काठमाडौँ उपत्यकाका तीनै जिल्लामा कोभिड-19 विरुद्धको पहिलो डोज खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको सूचना अनुसार एक डोज पनि खोप नलगाएको काठमाडौँ, ललितपुर र भक्तपुरका 18 वर्ष माथिका सबै नागरिकलाई खोप लगाइने भएको छ। कोरोना भाइरसको जोखिम कम गर्नका लागि कोभिड-19 विरुद्धको खोप लगाउनु आवश्यक रहेको भन्दै मन्त्रालयले 18 वर्षभन्दा माथिका खोप नलगाएका सबै नागरिकलाई तोकिएका खोप केन्द्रहरूमा गएर छिटोभन्दा छिटो खोप लगाउन अनुरोध गरेको छ। काठमाडौँ जिल्लाको हकमा सशस्त्र प्रहरी बल अस्पताल बलम्बु शहीद मेमोरियल अस्पताल कलङ्की, वीरेन्द्र सैनिक अस्पताल छाउनी, लोर्से भवन नयाँ बसपार्क, नेपाल प्रहरी अस्पताल महारगञ्ज, वीर अस्पताल महाबौद्ध, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकु विभिन्न केन्द्र तोकिएको छ। मन्त्रालयका अनुसार ललितपुर महानगरपालिका, पाटन अस्पताल, 6 बहाल जनस्वास्थ्य शाखा र सैबु स्वास्थ्य चौकीमा खोप दिइनेछ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरास्ववियुले त्रिभुवन विश्वविद्यालय सेवा आयोगको यसअघि रोकिएको परीक्षा 7 दिनभित्र सञ्चालनको व्यवस्था गर्न माग गरेको छ। अनेरास्ववियुको त्रिभुवन विश्वविद्यालय कमिटिका इन्चार्ज मदन विष्ट र कार्यवाहक संयोजक अमरराज जोशीले त्रिवि सेवा आयोगका अध्यक्ष प्रा. डाक्टर लालु पौडेललाई ज्ञापन पत्र बुझाउँदै 7 दिनभित्र सूचना प्रकाशित गरी नियमित रूपमा सेवा आयोगको परीक्षा सञ्चालन व्यवस्था मिलाउन आग्रह गरेको हो। मङ्सिर 14 गते बसेको त्रिवि सभाले अस्थायी वा करार सेवामा रहेका शिक्षकले मात्र उपप्राध्यापकमा प्रतिस्पर्धा गर्न पाउने गरी त्रिवि शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 मा संशोधन गरेको र सो व्यवस्थाले खुला प्रतिस्पर्धा निषेध गरिएको भन्दै अनेरास्ववियुले विरोध जनाएको छ। 8018 जनाको PCR परीक्षण गर्दा 197 जना र 1433 जनाको एन्टिजेन परीक्षण गर्दा 14 जना गरी 211 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 329 जना संक्रमणमुक्त भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,19,255 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 11,549 पुगेको छ भने 8,05,900 जना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 6,105 जना रहेका छन्। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत मनाङ मर्स्याङ्दी क्लबले खेल्ने 3 खेल पोखरा रङ्गशालामा हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पहिलो पटक लिग फुटबल काठमाडौँ बाहिर खेलाउन लागेको हो। मनाङले पोखरालाई घरेलु मैदान बनाउने निर्णय गरेपछि नै एन्फाले यस वर्षको लिगमा केही खेल पोखरा रङ्गशालामा खेलाउने तयारी गरेको थियो। 5औंदेखि 7औं चरणसम्म मनाङले खेल्ने 3 खेलमा पोखरामा हुने एन्फा महासचिव इन्द्रमान तुलाधरले बताए। 5औं, 6औं र 7औं चरणको खेल पोखरामा हुनेछ। हामी त्यसैको तयारी गरिरहेका छौँ, तुलाधरले भने। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा ट्राफिक जरिवाना कारबाही स्थलबाटै तिर्न सकिने प्रणालीको सुरुवात गरेको छ। बिहिबारबाट pay fine off the spot instant payment system लागू हुने गरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरी कारबाहीमा परेका सवारी साधन धनीलाई कारबाही स्थलबाट नै रकम तत्काल भुक्तान गरी कागजात फिर्ता लिन सक्ने व्यवस्थाको सुरुवात गरेको हो। तत्काल ट्राफिक जरिवाना भुक्तान गर्ने प्रणाली शुभारम्भ कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ उपरीक्षक जनक भट्टराईले ट्राफिक सेवा आधुनिक र प्रविधियुक्त हुँदै गएको बताए। उनले अबदेखि चिट काटेपछि जरिवाना तिरेर ट्राफिक कार्यालयमा गई कागजात फिर्ता लिनुपर्ने समस्या समाधान भएको बताए। उनले अहिलेसम्म कारबाहीका लागि बनाइएको एप 5वटा मोबाइलमा मात्रै प्रयोग गरिएको र बिस्तारै यसको संख्या बढाउँदै जाने बताए। प्रमुख भट्टराईले कारबाहीमा परेकाहरूको अब डिजिटल इन्ट्री गरिने र तत्काल रकम भुक्तानी गरी कागजात फिर्ता लिन मिल्ने बताए।
अस्ट्रेलियाका विभिन्न विद्यालयहरूमा पढ्दै आएका करिब 7000 नेपाली विद्यार्थी नेपालबाटै अनलाइन शिक्षा लिइरहेका छन्। कोरोनाको कारण अस्ट्रेलियाको सीमा बन्द भएको 22 महिना नाघिसक्यो। लामो समयदेखि बन्दाबन्दीपछि अस्ट्रेलिया सरकारले डिसेम्बर 1बाट सबैलाई सीमा खुला गर्ने निर्णय गरेको थियो। तर अचानक कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको लक्षण अस्ट्रेलियामा देखिएपछि केन्द्रीय सरकारले पुनः 15 दिन सीमा नखोल्ने निर्णय गर्यो। सरकारको पछिल्लो निर्णयबाट अस्ट्रेलिया आउन आतुर भएका हजारौं टिकट रद्द भएको छ। कतिपय नयाँ मिति र उडानको पर्खाइमा बसेका छन्। यसैबीच नेपालबाट पनि डिसेम्बर 1 देखि 15 सम्म करिब 3000 नेपाली विद्यार्थीले अस्ट्रेलियाका लागि सहर आउन हवाई टिकट काटेका थिए। तर अचानक सरकारको नयाँ निर्णयले उनीहरूको काटेको टिकट रद्द गर्नु पर्यो। शिक्षक र विद्यार्थी चढेको गाडी दुर्घटनामा हुँदा 3 जनाको निधन भएको छ। लमजुङको मर्स्याङ्दी गाउँपालिका 8 भुम्से नजिकै कालीमाटीमा एउटा यात्रु जीप दुर्घटना भएको हो, जसमा शिक्षक र विद्यार्थी सवारी थिए। यो दुर्घटनामा 6 जना घाइते भएका छन्। मर्स्याङ्दी नगरपालिका 9 सिम्पानीबाट वडा नम्बर 8 भुम्से माथि पिसैल स्टेसनतर्फ जाँदै गरेको ग 1 ज 6317 नम्बरको जीप बिहिबार बिहान 10:30 बजेतिर दुर्घटनामा परेको हो। गणेश माध्यमिक विद्यालय सिम्पानीका शिक्षक र विद्यार्थी बोकेर गएको जीप सडकबाट 150 मिटर तल खसेर प्रहरीले जनाएको छ। मृत्यु हुनेमा शिक्षक र विद्यार्थी नै रहेका छन्। यो घटनामा 6 जना घाइतेलाई स्थानीयवासी र प्रहरीले उद्धार गरेर जिल्ला अस्पताल लमजुङ पुर्याएका छन्। 33.5 किलो सुन प्रकरण चर्चामा आउँदा सुन लुटिएको भनिएको थियो, तर तथ्यहरूले सुन लुकाइएको देखाउँछ। त्यही सुन बरामद नहुँदा आरोपीहरूले अदालतबाट उन्मुक्ति पाएका छन्। 33.5 किलो सुन तस्करी प्रमाणीकरणले 3 वर्ष अघि जति चर्चा पायो, सुन बरामद नहुँदा त्यति नै सहज रूपमा आरोपीहरूले जिल्ला अदालत मोरङबाट सफाई पाए। तर सरकारी वकिलको दाबी छ, ठोस प्रमाण नभए पनि थुप्रै परिस्थितिजन्य प्रमाण छन्, जसले देशबाट सुन तस्करी भएर नेपाल आएको पुष्टि गर्छ। तत्कालीन उच्च स्तरीय छानबिन समितिका सदस्यहरू पनि अदालतमा चलखेल भएको आशंका छन् र उच्च अदालतबाट आदेश उल्टिने दावी गर्छन्। अदालतले सुन तस्करका भरिया सनम शाक्यको अपहरण र हत्या अभियोगलाई चाहिँ ठहर गर्दै मुख्य आरोपी चुडामणि उप्रेती गोरे सहितलाई सजाय तोकेको छ। मोरङ अदालतले 19 असोजमा सनम शाक्यको हत्यामा संलग्न गोरेसहित टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की, भोजराज भण्डारीलाई जन्मकैद सजाय दिएको छ। थप 2 जनाको 3 वर्ष र 6 महिना कैद सजाय सुनाइएको छ। मुद्दा चलाइएका थप 48 जनाले चाहिँ सफाई पाएका छन्। शाक्य हत्या पछाडिको कारण 33.5 किलो सुन थियो भन्ने कुरा उनलाई करेन्ट लगाएर यातना दिँदा सोधिएको प्रश्नले पुष्टि गर्छ। यसलाई अदालतले कसरी व्याख्या गरेको छ भन्ने आदेशको पूर्ण पाठ आएपछि थाहा हुनेछ। कैलालीको लम्कीचुहाका भूपेन्द्र बडुवालको हत्या दुई समूहको रिसिबीका कारण भएको प्रहरीले निष्कर्ष निकालेको छ। घटनाको अनुसन्धान रिपोर्ट सोमबार सार्वजनिक गर्दै कैलालीका प्रहरी प्रमुख एसपी विश्व अधिकारीले नदीजन्य पदार्थ र वन पैदावारको ठेक्कापट्टामा लागेका समूहको रिसिबीका कारण बडुवालको हत्या भएको देखिएको बताए। प्रहरी अनुसन्धानमा केही वर्षदेखि लम्की, चिसापानी, टिकापुर क्षेत्रमा नदीजन्य पदार्थ तथा वन पैदावारको ठेक्कापट्टामा आपराधिक गिरोह सक्रिय रहेका र तिनीहरूको विवादकै कारण भूपेन्द्रले ज्यान गुमाउनु परेको देखिएको हो। लम्कीचुहा नगरपालिका 3 का 32 वर्षीय लोकजङ्ग शाहीले नदीजन्य पदार्थ तथा वन पैदावारको ठेक्कापट्टामा आफ्नो वर्चस्व कायम गर्न युवाहरूको समूह बनाई आपराधिक लाभको लागि परिचालन गर्ने गरेका थिए। सो समूहलाई टिकापुर नगरपालिका 6 बस्ने 35 वर्षीय अशोक रावलले संरक्षण प्रदान गर्ने गरेका थिए। सुरुमा एकै समूहमा रहेका जानकी गाउँपालिका 6 जगतपुर बस्ने जयेन्द्र शाह र लम्कीचुहा 3 बस्ने नवीन रावलबीच मनमुटाव तथा आपसी वैमनस्यता भएपछि दुई समूहका युवाबीच पटक पटक झगडा हुने गरेको थियो। यी समूहका सदस्य विरुद्ध कैलाली र काठमाडौँमा समेत 6 वटा ज्यान मार्ने उद्योग र 2 वटा हातहतियार तथा खरखजना सम्बन्धी मुद्दा दर्ता भएको देखिएको छ, एसपी अधिकारीले भने।
त्यस्तै क्रममा 2078 भदौमा काठमाडौँको कालीमाटी क्षेत्रमा जयेन्द्र शाहको समूहले नवीन रावल समूहका हिमाल शाहीलाई पेटमा खुकुरी प्रहार गर्ने मार्ने प्रयास गरेको प्रहरी रेकर्डमा छ। त्यसपछि कपिल श्रेष्ठले जयेन्द्र समूहको तर्फबाट नवीन रावल र उनको समूहमाथि आक्रमण गर्ने योजना बनाएका थिए। कार्तिक 17 गते काठमाडौँमा मोटरसाइकलमा आएका कपिलले 20 गते लम्की पुगी मुनमुन होटलमा एक रात र बैनिया स्थित अनुकूल होटलमा दुई रात बसी नवीन रावललाई आक्रमण गर्ने उपयुक्त अवसरको खोजी गरिरहेका थिए। कार्तिक 23 गते नवीन रावल समेतको समूह लम्कीमा आयोजित फुटबल खेल हेर्न आएको उनीहरूले थाहा पाएका थिए। त्यो थाहा पाएपछि कपिलले आफ्ना समूहलाई खबर गरी लम्की खेल मैदानमै आक्रमण गर्न खोजेका थिए। उनले समूह समयमै लम्की पुग्न नसकेका कारण सो ठाउँमा आक्रमण गर्न नसकेको प्रहरी अनुसन्धानबाट खुलेको छ। मदन शाहीले पहिले नै लम्की विद्युत कार्यालय नजिकको बाटोबाट टिकापुर हिँडेका नवीन रावल समेतलाई भेटी जयेन्द्रको समूह हात हतियारसहित आक्रमणको तयारीमा रहेको जानकारी दिए। पछि नवीन रावलले आफ्नो समूहका आर्यन, हिमाल, हेमन्त, मदन, चिरञ्जीवी, रोशन, निशान्त, धीरज, रोहित, सोहन, विकास, शेरचनलाई टिकापुरको रोड साइड क्याफेमा जम्मा गरे। जयेन्द्र समूहको जुनसुकै व्यक्ति फेला परे पनि आक्रमण गर्ने योजना उनीहरूले बनाएको खुलेको छ। कपिल श्रेष्ठ एक्लिएपछि नयाँ टिकापुर क्षेत्रमा लुकी बसेको र त्यहाँबाट लम्कीमा रहेका मिल्ने साथी भूपेन्द्र बडुवाललाई फोन गरी आफूलाई लिन बोलाए। भूपेन्द्र उनलाई लिन टिकापुर गए। यता नवीन रावलको समूह जयेन्द्र समूहका व्यक्तिलाई आक्रमण गर्न हात हतियारसहित खोजीमा हिँडेको थियो। टिकापुरको जमरा पुल नजिक भूपेन्द्र बडुवाललाई देख्दा उनीहरूले आफू विरुद्ध टिकापुर आएको ठाने अनि करिब 2 किलोमिटरसम्म लखेटी सिद्धार्थ होटल नजिक पुर्याए। भूपेन्द्रले मोटरसाइकल छोडी आफन्तको घरतर्फ जाँदा पछाडिबाट लखेटेर नियन्त्रणमा लिए। छातीको 2 पटक, पिठ्युमा 3 पटक र टाउकोमा पछाडि भागमा 1 पटक धारिलो हतियार प्रहार गरी उनीहरू त्यहाँबाट भागे। नवीन रावल, हेमन्त शाही, हिमाल शाही, रोशन शाही, चिरञ्जीवी शाही र आर्यन देवकोटा पशु हाट बजारको बाटो हुँदै जोशीपुर पुगे। त्यहाँ एकजनाले अपराध स्वीकार्ने र अरू फरार रहने योजना बनाए। कार्तिक 24 गते बिहान अपराध आफूले मात्रै गरेको हो भन्ने पार्न आर्यन देवकोटा बैनिया बजारमै रहे। अरूलाई लोकेन्द्र कुँवरले बनिया बजारभन्दा उत्तरतर्फको चायाभावर गाउँमा लगी एक स्थानीयको घरमा राखे। उनीहरूले खाने बस्ने व्यवस्था गर्ने खर्च रकम दिने र 25 गते उनीहरूलाई भगाउन सबिनजङ शाहीले कार भाडामा लिई धनगढी 12 जुगेडासम्म पुर्याउने। उनीहरूलाई खाने सबिनजङले नै कार्तिक 26 गते भारतीय नम्बर प्लेटको बोलेरो जीप व्यवस्था गरी उनीहरूलाई भारतको ढकिया गाउँसम्म पुर्याएर आफू फर्किएको प्रहरी अनुसन्धानमा देखिएको छ। नवीन रावल र अरूको प्रयोग गरेका दुईवटा मोटरसाइकल लोकेन्द्र कुँवरले बैनियामा ल्याई नम्बर प्लेट चेन्ज गर्न लगाए। पछि बर्दिया भुरीगाउँस्थित रोयल एडभेन्चर रिसोर्टमा लुकाएर राखेका ती मोटरसाइकल अहिले प्रहरीले बरामद गरेको छ। कार्तिक 26 गते बिहान सबिनजङ शाहीले नवीन रावलसहित अरूलाई भारततर्फ पठाएका थिए। उनीहरूका 5 सेट मोबाइल आफूले लिई लुकाएर राख्न धनगढी 16 बनबेहडाका देवीचन्द्र कडायतलाई राख्न दिएका थिए। ती मोबाइल पनि प्रहरीले बरामद गरेको छ। प्रहरीले अनुसन्धानको निष्कर्षमा घटना कार्तिक 23 गते राति 8 बजे 52 मिनेटमा भएको थियो। टिकापुर नगरपालिका 1 को ब्लक नम्बर 29 स्थित सिद्धार्थ होटल नजिक रहेको स्थानीय कौशी देवीको विष्टको घर आँगनमा भएको घटना हो। प्रकृति हेर्दा धारिलो हतियार प्रयोग गरी भूपेन्द्र बडुवालको हत्या गरेको देखिन्छ, एसपी अधिकारीले भने। घटना भएको 6 मिनेटमै घटनास्थलमा पुगेको प्रहरीको दाबी छ। प्रहरी पुग्दा बडुवाल घाइते थिए। पछि टिकापुर अस्पतालमा उपचारका लागि पुर्याए पनि 9:30 बजे उनको मृत्यु भयो। घटनामा संलग्न रहेको आरोपमा बडुवालका आफन्तले 21 जना विरुद्ध जाहेरी दर्ता गरेका थिए। अहिलेसम्म बडुवालको हत्या प्रकरणमा प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। अझै 9 जना फरार रहेका प्रहरीले जनाएको छ।